Hello guys, welcome to another new video. र आजको भिडियोमा मैले हजुरहरूलाई छलफल गर्न गइरहेको छु जलवायु परिवर्तन। यो एकदमै ट्रेन्डिङ टपिकको रूपमा पनि लिनेछु मैले, किनकि अहिले जलवायु परिवर्तन भएको छ, समयमा पानी नपर्ने, ठाउँ ठाउँका हिमालहरू सुक्ने भएको छ, किसानहरूलाई एकदम कठिन भएको छ। खेतीपातीमा पनि समयमा पानी नपर्दिएको हुनाले चाहिँ खेतीपाती गर्न पनि कठिन भएको छ र उनीहरूले उब्जनी गर्दै आएका अन्नहरू पनि राम्रोसँग उम्रिएका छैनन्। जलवायु परिवर्तनले धेरै समस्याहरू भित्राएको छ। किसानदेखि लिएर आम सर्वसाधारणलाई धेरै समस्याहरू निम्ताएको छ यो जलवायु परिवर्तन। के अब जलवायु परिवर्तन निरन्तर रूपमा लिला? अहिले जाडोको समय हो र जाडोको समयमा एकदम बढी नै गर्मी छ, त्यस्तो जाडो छैन भने अब गर्मीको समयमा के जाडो होला त? यो भनेको एकदमै नेगेटिभ इम्प्याक्ट भनेको हो क्या। अब जाडोको समयमा गर्मी भएको छ र गर्मीको समयमा के जाडो होला त? हामीले मेन जाडो भनेको त महाशिवरात्रिपछि जाडो कटिने हो, त्यसपछि गर्मी सुरु हुन्छ र अब शिवरात्रि आइसकेको छ। अहिले यस्तो उनको गर्मी छ कि कुरै छोडिदिउँ, बाहिर एकैछिन गर्मी घाम ताप्न पनि सकिँदैन अहिले, त्यस्तो अवस्था छ। ठाउँ ठाउँमा हिमालहरू सुकेका छन्। के अब पानी पर्ला त? कमेन्ट बक्समा लेखिदिनु होला।